आजभोलिका दिनहरू मेरा अहिले हाल म चाहिँ यो सशस्त्र प्रहरी बलको युएन ट्रेनिङ सेन्टर ककनीमा तालिमरत रहेको अवस्था हो। हामी निकट भविष्यमै एउटा युएनको भ्याकेन्सी अनुसार चाहिँ हाम्रो 190 जनाको टिम लिएर शान्ति स्थापनार्थ हामी चाहिँ बाहिर अफ्रिकन कन्ट्रीमा जाँदैछौँ, त्यसको तयारी छ। त्यसपछि अघि पछिको हकमा हप्ताको एक दिन बागमती सरसफाइ महाअभियानको एक किसिमको अभियन्ता भएको नाताले त्यसमा धाइरहेको छु।
ककनीको बसाई, बागमतीको सफाई।
सफाई अवश्य, ककनीको बसाई र बागमतीको चाहिँ सरसफाइमा जुटिरहेको अवस्था हो अहिले।
सरसफाई महाअभियानको 182औं हप्तामा पुगिसक्यो। एकातिर आफ्नो जागिरको दौरान त छँदैछ, त्यस पछाडि यो नदी सरसफाई चाहिँ कसरी भ्याउनुहुन्छ?
यो के रहेछ भन्दाखेरि मान्छेको स्वयंसेवी भावनामा मान्छे डुब्छ नि, जब एउटा मुलुकप्रति राष्ट्रप्रति केही गर्छु मैले भन्ने एउटा भावना पलाउँदो रहेछ, त्यस्ता व्यक्तिहरूको सङ्गत जब मा आफू पुगिँदो रहेछ, त्यसपछि यस्ता कुराहरू कुनै ककनीबाट काठमाडौँ आउन टाढा नलाग्दो रहेछ। यो त एउटा मनको कुरो हो, भावनाको कुरा हो। जो बरु शनिबारको बागमती सफाइमा छुट्यो भनेदेखि मलाई ठुलो भुल गरेको, ठुलो गल्ती गरेको, पश्चाताप गरेको अनुभव हुन्छ। नत्र भने हामी चाहिँ एक किसिमको केही अभियन्ताहरू छौँ। बागमतीको जुन अहिले देखिरहनु भएको छ 182औं हप्तादेखि चलिरहेको अभियान, यसमा सुरक्षा फौजका तिनैवटा सुरक्षा फौजका कर्मचारीहरू त एउटा ड्युटीको हिसाबले आउने कुरो छँदैछ, एउटा खट्या हुन्छ भनौँ न, विभागले खटा हुन्छ, यसरी चाहिँ पालो पालो पिलो गरी मिलाएको हुन्छ। तर त्यसमा करिब 18-20 जना जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू चाहिँ यसका चाहिँ अभियन्ताहरू हुनुहुन्छ। उहाँहरूलाई कुनै दिन चाहिँ उहाँले छोड्ने कुरै आउँदैन। दसैँ तिहार होस् कि जेसुकै होस्, शनिबार तोकिएको ठाउँमा त्यहाँ पुग्ने, पुगेर त्यहीँ सरसफाइमा चाहिँ लाग्ने, त्यसपछि अरूलाई पनि अभिप्रेरित गर्ने, यो एउटा दिनचर्या नै बनिसकेको छ।
चाडपर्वको समयमा आफ्ना तयारीहरू समेत गर्नका लागि चाहिँ म चाहिँ भ्याइनँ भन्ने कुराहरू आउँछन्, त्यसको अलावा चाडबाडको बेला पनि कसरी समय छुट्याउनुहुन्छ?
आत्मादेखि नै एउटा चाहिँ राष्ट्रप्रतिको सम्मान बोकेको व्यक्ति, केही गर्नुपर्छ मैले समाजको लागि भन्ने किसिमको एउटा नसा रहेछ यो। त्यो नसामा जब मान्छे पुगिसक्छ त्यसपछि त्यो चिजले यो चाडपर्व, दसैँ तिहारको देउसी भैलो अथवा चाहिँ तास खेलेर बस्ने फुर्सदमा अथवा आफ्ना व्यक्तिगत कुरा गर्ने भन्ने कुरा धेरै टाढाको कुरा हुँदो रहेछ। हामी यसमा जुन लागिरहेछौँ, मैले भनिहालेँ 18-20 जना मान्छेको एउटा चाहिँ समूह छ, सबै असल असल मनका असल व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको भूमिका, उहाँहरूको चाहिँ ब्याकग्राउन्ड हेऱ्यो भने पनि थाहा हुन्छ, उहाँहरू शिक्षित हुनुहुन्छ, मुलुकको लागि केही गरौँ भन्ने भावना राख्नुहुन्छ। त्यस्तो व्यक्तिहरूको एउटा चाहिँ सर्कलभित्र आफूलाई पनि मैले पाएको छु, वर्षौँदेखि त्यसमा लागेको छु। त्यही भएर यी कुराहरू गौण भइरहेछन्। अनि जहाँ बस्दाखेरि पनि जति टाढा भए पनि शनिबारको दिन बिदाको बेलामा यसरी चाहिँ बिहानको समयमा आएर हामी चाहिँ बागमती सरसफाइमा लागेका छौँ। आजै बिहानको कुरा गर्दा 182औं हप्ताको चाहिँ सरसफाइमा हामी टेकु दोभानमा हामी जम्मा भयौँ। र मलाई आजकै कुराबाट मैले सुरु गर्न चाहन्छु। आफ्नो फेसबुकमा पनि मैले यो कुरा अपडेट गरेको छु आज कि के भन्दाखेरि दसैँ सुरु भइसकेपछि त्यो ठाउँमा हामी 2 हप्ता क्रमशः टेकु दोभानमा हामी गयौँ सफाइको लागि। तपाईँ पनि त्यसमा पुग्नु भएको थियो। त्यसपछि हामी त्यसलाई यति राम्रो गरी सफाइ गऱ्यौँ, त्यो ठाउँको सरसफाइ गऱ्यौँ। त्यसपछि त्यहाँ नजिकमा राँगा भैँसी काटेर चाहिँ बङ्गुरहरू काटेर रगत नदीमा डुबा डाइरेक्ट फाल्ने गर्दो रहेछ, एउटा रगताम्य पार्दो रहेछ। त्यसलाई पनि हामीले चाहिँ सल्लाह दियौँ, यो नगर्नुहोस् भनेपछि त्यो पनि कन्ट्रोल भयो। तर आज दुर्भाग्य, आज हामी त्यही ठाउँमा टेकु दोभानमा पुग्दाखेरि त्यहाँ आज हाम्रो टिमले 15 टन फोहोर निकाल्यो। त्यो फोहोर कस्तो थियो भने सबै बोरामा प्याक गरेका फोहोरहरू होइन, उद्योगजन्य, त्यसपछि चाहिँ तरकारी बजारका फोहोरहरू, त्यसपछि मासु यो बुचरहरूले चाहिँ जम्मा गरेका फोहोरहरू, यस्ता किसिमका ठुलो किसिमको परिणामको फोहोरहरू बोरामा राखेर खोलामा ल्याएर बगाएको अवस्था रहेछ। त्यसपछि मलाई त साह्रै नै हामी सबैलाई एउटा एक किसिमको नमिठो फिल भयो। हामी के गर्दैछौँ वास्तवमा, यो के गर्दैछौँ हामीले, यो हामी कता जाँदैछौँ, हाम्रो समाज कता गइरहेछ, हामी त एउटा प्रेरणाको स्रोत बन्यौँ होला। जनताहरूले, स्थानीय मान्छेहरूले हामीले दुःख गरेको देखेर एउटा चाहिँ बन्दुक पकड्ने सुरक्षा फौज, तालिम गर्ने सुरक्षा फौज, भनौँ न एउटा हामी अफिसर लेभलको मान्छे एउटा फुली लगाएर आफ्नो अफिसमा बसेर अरूलाई कजाएर खान सक्ने तहका हामी सुरक्षाकर्मी, त्यसपछि आफू पनि आफ्नो जीवनमा एउटा चाहिँ सफलता प्राप्त गरेका चाहिँ एउटा डाक्टर साहब जस्ता एउटा चाहिँ निजामती कर्मचारीको चाहिँ एउटा सचिवबाट रिटायर हुनुभएका व्यक्तिहरू अथवा नेपाल प्रहरीका चाहिँ एउटा उच्च पदका र सशस्त्र प्रहरीका उच्च बलका अधिकृतहरू त्यहाँ चाहिँ जुन टाइम टाइममा उत्प्रेरणा दिन जान आउनुहुन्छ, यो कुराले त्यहाँका स्थानीय मान्छेमा एउटा चाहिँ एउटा मन पलाउँछ होला अथवा चाहिँ यसलाई शिक्षण होला भन्ने जुन अनुभव गरेका थियौँ, त्यो कुरालाई हामी केही मित्रहरूले फेसबुक वालमा पनि हामी लेखेका छौँ। अब यो तरिका गलत रहेछ। काठमाडौँ अब हामीले त्यहाँ कस्तो देख्यौँ भने मान्छेले नसिक्दो रहेछ। सिक्नको लागि एउटा काठमाडौँ जस्तो ठाउँमा के भन्दाखेरि कि चाहिँ नबुझेको मान्छेले सिक्ने हो, बुझेको मान्छेलाई बुझबुझाइदियो भने, लापरवाही गर्यो भनेदेखि यसलाई सिकाउनु पनि बडा गाह्रो रहेछ भन्ने कुराको फिलिङ भयो। त्यस कारणले पनिसमेन्ट र एउटा चाहिँ उत्सुकता के भन्छ मान्छेलाई हौसला दिने कुराको मात्रैले पनि मान्छे चाहिँ लाइनमा नआउँदो रहेछ। त्यसलाई पनिसमेन्ट र सजाय जुन छ नि, एउटा चाहिँ गल्ती गरेपछि सजाय भोग्नुपर्छ भन्ने किसिमको चिजको पनि हामीले चाहिँ अप्लाई गर्नुपर्ने देखियो। त्यो कुराको हामीलाई फिल भयो। त्यस कारणले मैले त्यसमा एउटा चाहिँ उल्लेख पनि गरेको छु कि अब यसरी हुँदैन, यसरी हामी चाहिँ 6 दिन उनीहरूले फोहोर फाल्ने, हप्ताको एक दिन 7 दिनको दिन हामी गएर सोहोर्ने हो भनेदेखि त हाम्रो उद्देश्य नै पुरा हुँदैन। त्यस कारणले हामीले अलिकति सोच्ने हो कि फरक ढङ्गले अगाडि बढ्ने हो कि भन्ने किसिमको चाहिँ एउटा तर्क पनि हामीले राखेका छौँ। त्यो धेरै मान्छेको चाहिँ भावना हो।
मान्छे कहिले मान्छे बन्छन् होला? मान्छेमा भएका गुणहरू भनेको त आफ्नो फोहोर आफैले सरसफाइ गर्ने पनि हो।
अब यो यसको लागि त मैले अघि भनिसकेँ, मानवताको एउटा भावना हुनुपर्छ, राष्ट्रप्रति मैले केही गरेको छु भन्ने सोच हुनुपर्छ। साँच्चै भन्ने हो भने भन्नुहोस् न, जहाँ पाए थुक्नु पनि त अपराध हो नि, थुक्ने होइन नि। मान्छे भएर सबै परिवारको मान्छे, सबै मान्छेले जहाँ पाए लगेर थुक्नु त अपराध हो भने आफ्नै घरमा खाएको फोहोरहरू, फालेका फोहोरहरूलाई लगेर नदी जान्ने ठाउँमा लगेर फाल्नु, सार्वजनिक चौरामा लगेर फाल्नु, लाज नमान्नु भनेको त बहुत एउटा चाहिँ त्योभन्दा एउटा निच र चाहिँ एउटा घटिया सोच भएको व्यक्तिले गर्ने काम हो। त्यस कारणले त्यस्तो वर्गलाई लक्षित गरेर हामीले चाहिँ एउटा सजायको लागि व्यवस्था गर्नै पर्ने देखिया छ।
काठमाडौँ महानगरपालिका र ललितपुर उपमहानगरपालिकाले पनि बेला बेलामा जथाभावी फोहोर फ्याँकेकाहरूलाई पक्राउ गरेर नियमअनुसार जरिवाना पनि लगाइसकेको छ। यद्यपि यो पनि कम भयो भन्ने यहाँको निष्कर्ष।
वास्तवमा यो अहिले कम किन देखिया छ भनेदेखि जुन किसिमको अहिले एउटा चर्चा हुनुपर्ने हो नि, तपाईँ कतिको हेर्नु भएको छ अहिले टिभीमा अथवा एफएमहरूमा यसको चर्चा जुन हुनुपर्थ्यो, कस्तो भन्दाखेरि यो सफाइ अभियानको चर्चा जुन हुनुपर्थ्यो, सम्बन्धित निकायले यसलाई त्यो किसिमको चाहिँ अब अथवा सम्बन्धित वडाबाट एउटा माइकिङ हुनुपर्ने होइन, फोहोर फालेको व्यक्तिलाई पक्राउ गरेर त्यसलाई जसरी हामी भन्छौँ प्रहरीले चाहिँ मादक पदार्थ सेवन गरेर गाडी चलाउने अवस्थालाई कन्ट्रोलमा ल्याएर जुन आज एउटा सकारात्मक काम गरेर उदाहरणीय बनाएको छ नि, सुरुमा प्रहरी आलोचित थियो नि होइन र, कि यसरी चाहिँ हामीले खाएर हिँड्न पनि नपाउने अथवा लापरवाही पुलिसले पैसा कमाउनको लागि यसो गर्यो भन्ने जस्ता आशंका जुन थिए, आज त्यो कुरा छैन नि त। मान्छेले सहज पचायो नि, पार्टीमा जाने हो र ड्राइभिङ गर्ने हो भने तपाईँले खाँदै खानुहुन्न अहिले। त्यस कारणले मान्छेलाई सुरुका दिनमा अलिकति कडा नियम लगाउनै पर्दो रहेछ भन्ने कुराको उदाहरण हामीले त्यहाँबाट लिन सकिन्छ। त्यस्तै फोहोर मेरो घरको फोहोर हो, मैले लगेर बाटामा फाल्न हुन्न, यदि मेरो छोरो, मेरो छोरी अथवा म स्वयं त्यो फालेको बेलामा चाहिँ त्यहाँ एउटा सुराकी बसेको हुन्छ अथवा त्यहाँ मान्छेहरू सिभिलमा पनि हिँडेका हुन्छन्, त्यो टोलीले पक्ड्यो भने मलाई लगेर चाहिँ एउटा ठुलो रकम जरिमाना पनि गर्छ, नभए एउटा सार्वजनिक ऐन अन्तर्गत मलाई मुद्दा चलाउँछ, मेरो समाजमा के अभिगत होला भोलि, मेरो इज्जत कहाँ जाला भनेर मान्छेलाई तर्साउन नहाल्ने हो भने यो अवस्था रहिरहन्छ। त्यस कारणले यो पनिसमेन्टको चाहिँ एउटा अब भनौँ न वर्षौँदेखिको यो अभियान चल्यो, यसबाट चाहिँ पाठ नसिक्नेहरूको लागि पनिसमेन्टमा जानुको विकल्प छैन भन्ने एउटा धेरै मान्छेको अहिले चाहिँ एउटा बुझाइ छ। अहिले
तपाईँ अहिले उज्यालो रेडियो नेटवर्कमा कार्यक्रम उज्यालो फल्चा सुनिरहनु भएको छ। उज्यालो फल्चा दैनिक बिहानी प्रस्तुति हो र आजको उज्यालो फल्चामा आजका पाहुना हुनुहुन्छ सशस्त्र प्रहरी बलका प्रहरी उपरीक्षक शम्भु उप्रेती र हामी उहाँसँग विभिन्न विषयमा कुराकानी गरिरहेका छौँ। उहाँ बागमती सफाई अभियन्ता समेत हुनुहुन्छ। बागमती सरसफाईको सुरुदेखि नै यस क्षेत्रमा होमिनुभएका सशस्त्र प्रहरी बलका प्रहरी उपरीक्षक शम्भु उप्रेतीसँग हामी आजको कार्यक्रममा कुराकानी गरिरहेका छौँ। यहाँले पनि अघि कुराकानीको क्रममा कोट्याउनु भएको थियो, यसलाई चाहिँ अलिकति विस्तारित रूपमा चाहिँ कुराकानी गरौँ। बन्दुक समातेर राष्ट्रको सुरक्षार्थ खटिने सुरक्षाकर्मीले त्यो फोहोरसँग छुँदाका दिनहरू सुरुमा कस्तो भएको थियो, अहिले कस्तो भइरहेछ?
सुरुका दिनमा साँच्चै नढाँटी भन्ने हो भन्दाखेरिमा बागमतीमा वर्ष खोलामा पस्न पनि अप्ठ्यारो लाग्ने अथवा त्यो बागमतीमा फर्केर आइसकेपछि घरमा छिर्नु अगाडि सबै लुगाहरूलाई तलै राखेर माथि जानुपर्ने अवस्था आफूमा पनि थियो। यो मैले के अनुभव गरेँ भने जबसँग आफैले सङ्घर्ष गरिन, यो जमिनमा यो माटोमा जो भिज्दैन होइन, आफैले त्यो कुराको अनुभव गर्दैन, तबसँग मान्छेमा चेतना आउँदो रहेनछ भन्ने कुराको मैले अनुभव गरेको छु। अनि अहिले त हामीलाई कस्तो भइसक्यो भन्दाखेरि यो फोहोर सिर्जना गरेको त हामीले हो नि होइन, हामी जस्तै मान्छे हो अथवा ती व्यक्तिलाई अहिले हामीले धेरै अधिकांश मान्छे त लापरवाही मान्छेहरू हुन्, जसले चाहिँ एउटा उनीहरू समाजप्रतिको दायित्व पनि छैन, उनीहरूमा ज्ञान पनि कम छ होइन, त्यस्ता व्यक्तिहरू हुन् भनेर हामीले बुझ्नुपर्छ। त्यस कारणले हामी यस्तो स्वाभिमान देशका जनता, नेपाली जनता चाहिँ आज एउटा फोहोरभित्र चाहिँ डङ्गुरमा बस्नुपर्ने र विदेशीहरू आउँदाखेरि एउटा हामीलाई उपेक्षा गर्ने, कुनै जमानामा त काठमाडौँ संसारको फोहोर सहरमध्येको काठमाडौँ पर्छ भन्ने सुन्दाखेरि हामीलाई कति पीडा हुन्थ्यो। त्यस कारणले कमसेकम अहिले एउटा सुरक्षा फौजका मान्छेहरू पनि एउटा जनताको मन जितेको अवस्था छ। अहिले साँच्चै भन्नुहुन्छ भने हाम्रो सुरक्षा फौजका जवानहरूमा पनि कुनै घृणा छैन। बागमतीमा गएर सफा सुग्घर गर्दाखेरि यहाँहरू जस्तै पत्रकारले एउटा यसलाई चाहिँ राम्रो न्युज बनाउने अथवा असल मान्छेहरूले चाहिँ स्याबास भन्ने गर्दाखेरि उनीहरूमा पनि एउटा भावना आछ। ब्यारेकमा मात्रै बसेर फुर्सदमा केही हुँदैन, मैले एउटा मुलुकको लागि केही काम गरेँ, आज बागमती सफाइमा म यो महिना यति पटक सहभागी भएँ भनेर गर्व गरेको अवस्था छ। अहिले खोलामा जा भन्नै पर्दैन, अहिले केटाहरू चाहिँ बुटैसित चाहिँ खोलामा पसेर चाहिँ फोहोरहरू तान्न व्यस्त भइरहेको देखिया छ। यसले एउटा परिवर्तन ल्याएको छ। अर्को कुरा के भन्दाखेरि प्रहरी र नागरिकको एउटा सह अभियान भन्छु मैले, सहयात्रा भन्छु। यसरी प्रहरी र नागरिक चाहिँ समाजको भलो हुने कुरामा, समाजलाई चाहिँ अगाडि बढाउने कुरामा, मुलुकको प्रतिष्ठा बचाउने कुरामा हामी एउटै ठाउँमा उभिन सक्नु भनेको यसले ठुलो लेसन दिएको छ। आज चाहिँ तपाईँको चाहिँ त्यो नदीमा चाहिँ एउटा चाहिँ नागरिक समाजका एउटा चाहिँ युवती अथवा एउटा युवाहरू र हाम्रो प्रहरीका चाहिँ फौजहरूको बिचमा जुन एउटै डोको दुईपट्टि पक्रेर बोकेर लगाएर फोहोर फाल्दाखेरि यो मजा पनि आउँछ। ओहो, यो दिन सबैले देख्न चाहेको हो, होइन? अब हिजोको अवस्था जस्तो, हिजोको द्वन्द्वको अवस्थामा अथवा लोकतन्त्रको चाहिँ बहाली नभएको अवस्थामा जस्तो प्रहरीहरू एउटा किताबमा बस्ने, एउटा चाहिँ आमुक व्यवस्थालाई बचाउनको लागि एउटा चाहिँ केही व्यक्तिका इसारामा चल्नुपर्ने दिन छैन। आज भनेको लोकतन्त्रको अवस्था हो। अब हामी ब्यारेकमै बस्नुपर्ने पनि छैन। हामी फुर्सदको बेलामा आफ्नो टोल समाजसँग मिलेर, स्थानीय व्यक्तिहरूसँग मिलेर, क्लबसँग मिलेर, आमा समूहसँग मिलेर हामी सकारात्मक एउटा चाहिँ पाइलातिर हामी अगाडि बढ्नुपर्छ भन्ने किसिमको चाहिँ सोच खास गरेर सुरक्षा फौजको कमान्डरमा आउन जरुरी छ।
यो सरसफाई शैली फेरिनुपर्छ भन्ने निष्कर्षमा पनि पुग्नुभयो। के के गर्नु पर्ला सरसफाई शैलीलाई फेर्नका लागि?
अवश्य हामी यो जस्तै यो सोसियल मिडियाहरूमा पनि देख्न पाइन्छ अहिले जुन कुराहरू मान्छेले एकदम अब यो जमाना कस्तो रहेछ भने मान्छेको भावना व्यक्त हुने सोसियल मिडियाबाट पनि व्यक्त हुन्छ नि, होइन? अब के भन्न थालेका छन् मान्छेहरूले भने हामी बागमती सफाइ गर्नु साह्रै असल काम हो, तर सफा भएको बागमतीलाई फेरि दूषित हुनबाट बचाउनु पनि त्योभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा आइरहेछ अहिले। सफा त गऱ्यौँ हामीले, होइन? हामी त्यहाँ जलमा चाहिँ एउटा यात्रा पनि गऱ्यौँ, होइन? डुङ्गा पनि ख्यायौँ, विदेशीलाई ल्याएर त्यहाँ घुमायौँ, जल अलिकति राम्रो सफा छ। तर अब त्यसलाई प्रदूषण हुनबाट जोगाउने भनेको अब त्यहाँ लगेर यता कता अझै पनि फोहोर फाल्ने जुन एउटा तत्त्वहरू छ, एउटा समूह छ, त्यो व्यक्तिहरूलाई हामीले निरुत्साहित गर्ने। अब यो भावनामा बगेर अथवा हामीले चाहिँ एउटा असल कर्म गरेर त्यसबाट सिकेर सिक्नेहरू त ठुलो सङ्ख्या हुनुहुन्छ, उहाँहरू त हाम्रो फेभरमा हुनुहुन्छ, उहाँहरूले त प्रशंसा गर्नुभएको छ, यसमा त कुरै छैन, देश विदेशका मान्छेले प्रशंसा गरेका छन्, यो एउटा नेपालको लागि एउटा ठुलो उदाहरण हो। त्यस्तै हामी के हुनु पर्यो भने सुरक्षा निकायका मान्छेहरू पनि अब हामी हमेसा के अरे अब नराम्रो दिनको मात्रै कल्पना गरेर बस्नु भएन। यो हाम्रो फुर्सदै हो। अहिले एउटा लोकतन्त्रको अभ्यास भइरहेछ, होइन? अहिले वास्तवमा मान्छे आतङ्कित पनि छैनन् छ र आतङ्कित छ भने हामी यो गरिबी अथवा के भन्छ फोहोर मैला अथवा अन्य कुराले आतङ्कित छ, तर राजनीतिक कुराबाट त यहाँ अहिले कुनै आन्दोलनै चर्काउनु पर्ने अवस्था छैन नि भने यो अवस्थामा हामी लाखौँका सङ्ख्यामा रहेका सुरक्षाकर्मीका कमान्डरहरूमा सकारात्मक सोच आउनै पर्छ। मैले यहाँ ठ्याक्कै तोकेर भन्न मिल्दैन, कति ठाउँमा के छ भने नदी किनारमा सुरक्षा निकायका त्यहाँ चाहिँ पोस्टहरू छन्, ब्यारेकहरू छन्, उनीहरूका सुरक्षा निकायका त्यहाँ ड्युटी त्यहाँ उभिरहेको हुन्छ, तर त्यही नजिकै ल्याएर ट्रकका ट्रक फोहोर ल्याएर नदीमा फालिरहेछ। त्यहाँ एउटा सिट्ठी फुकिदिने हो र त्यसलाई चाहिँ अलिकति कडा गरिदिने बित्तिकै त्यो मान्छे भागेर जान्थ्यो, होइन? अथवा चाहिँ सम्बन्धित निकायलाई फोन गरिदिने भने त्यति काम पनि धेरैले नगरेको अवस्था छ, नबुझेको अवस्था छ। त्यस कारणले हामी जहाँ जहाँ रहन्छौँ, अब एउटा निजामती कर्मचारी अथवा कर्मचारी, हामी राष्ट्रसेवक भनेपछि राष्ट्रसेवकहरूले आफू बसेको ठाउँमा आफू नमुना बन्नु पर्यो, आफ्नो कार्यालय, आफ्नो कार्यालयको परिसर, आफ्नो छिमेकमा पनि आफ्नो एउटा अहम भूमिका देखाउनु पर्यो। जनताहरू सबैले बुझाएको छ भन्ने सकिँदैन। त्यसको एउटा चाहिँ एउटा ज्वलन्त उदाहरण मैले भन्न चाहन्छु। 1.5 महिना अगाडि म ककनी जब तालिमको सिलसिलामा गएँ, यही ककनीका आसपास भनेको यो एरिया भनेको चाहिँ नेपालको एउटा पर्यटकीय क्षेत्र हो। पर्यटकहरू अहिले कति त्यहाँ गइरहेछन् अनि देखिरहेको छु मैले काउले, रानीपौवा, ओखरपौवा लगायतका ती चाहिँ टोलमा वर्षौँदेखिका ती भैँसी राँगा काटेका, बङ्गुर काटेका हड्डीहरू त्यो नदीको मुहानमा अल्पत्र फालिएको अवस्था, अल्पत्र दिशाहरू चाहिँ कुचेर हिँड्नुपर्ने अवस्था, फोहोरै डङ्गुर छ, चाउचाउदेखि लिएर विभिन्न फोहोरको चाहिँ सडकमै ढाक्ने गरी फोहोर देखेपछि छटपटी भयो। त्यसपछि त्यहाँ चाहिँ 3 चरणको मिटिङ गरेर उहाँहरूको यहीँ त्यहाँका युवाहरूलाई हेर्नुहोस्, तपाईँ भनेको यस्तो ठाउँको बासिन्दा हो, आज ककनी यति सुन्दर छ, स्वच्छ छ, यसको स्वच्छतालाई बचाउनु भयो भनेदेखि आज होमस्टे चल्न सक्छ अन्तिममा गएर, होइन? सबै तपाईँलाई सबै मान्छे भन्छन् यो आउने ठाउँ हो भनेर अलिकति त्यहाँ कन्भिन्स गर्दाखेरिमा र बागमती अभियन्ताहरू चाहिँ एउटा सानो ग्रुप लिएर गएर त्यहाँ चाहिँ एउटा कार्यक्रमको उद्घाटन गरेको। आज छैटौँ हप्ता हामी चाहिँ 6-7 हप्तामा पुग्दाखेरिमा तपाईँको 10 ट्रकभन्दा धेरै त्यो त्यो पर्वतीय ठाउँ, त्यस्तो सुन्दर ठाउँबाट 10 ट्रकभन्दा बढी चाहिँ ट्रकमा ती फोहोरहरू नदी जन्ने ठाउँका अथवा सार्वजनिक ठाउँमा राखिएका फोहोरहरू उठाएर ओखरपौवामै ल्याएर फोहोर ल्याएर विसर्जन गर्ने नीति ल्याएछौँ अहिले। त्यसको एउटा संयोजनकारी भूमिका मैले निभाएको छु। प्रत्येक हप्ताको एक दिन समाजसेवाको लागि 1 घन्टा भन्ने नारा लगाएका छौँ। अहिले मान्छेहरू, बुढी आमाहरू तपाईँ ककनीतिर रानी पौवातिर जानुभयो भने आफ्नो घर पसल अगाडि चाहिँ झाडु लगाएर फोहोर चाहिँ एउटा डोकामा राख्ने चलन देख्दाखेरि कति खुसी लाग्छ। भनेपछि गर्दा किन नहुँदो रहेछ? एउटा व्यक्तिले सोचे त हो नि, आखिर म यहाँ मपाई बनेको होइन, तर मेरो सोच त हो नि। आखिर यो गरिरहेको मान्छेलाई त्यहाँ पनि गर्न मन लाग्दो हो नि, आफू गएको ठाउँमा गर्न मन लाग्यो होइन। पोखरा गइयो, पोखरालाई सुधारियो, यहाँ आयो, यहाँ गरियो भनेपछि एउटा मान्छेले चाह्यो भनेदेखि अझै हामी एउटा फुली लगाएको मान्छे, समाजले नमस्कार गर्ने मान्छे, आफू नैतिकतामा बस्यो भनेदेखि मैयौँ भन्ने मान्छे पनि हामीसँग झुक्नुपर्ने हुन्छ। या सम्मानले झुक्छ या डरले झुक्छ, दुईवटा कुरा छ नि। झुक्ने भनेको त हजुर असल हुनुभयो भने या हजुर चाहिँ पत्रकार यो किसिमको यो तलमाथि हुने पत्रकार होइन नि, उसले त छोड्दैन भनेपछि या हजुरप्रति डराएर झुक्छ या हजुरले राम्रो काम गरेर समाजमा छवि बनाउनु भयो भने हजुरको नजिक हुनु पनि झुक्छ नि मान्छे। त्यस कारणले त्यो सम्भावनालाई हामीले छोड्नु भएन। एक दिन जागिरबाट रिटायर हुनैपर्छ, हामी यो समाजमा फर्कनै पर्छ, यसको विकल्पै छैन, यो देशको आफ्नो मुलुकको विकल्पै छैन। त्यस कारणले यो सुन्दर मुलुक बनाउनको लागि हामीले सक्ने भनेको ठुल्ठुलो कुरा हामीले नगरौँ। आफ्नो बस्ने वासस्थान, आफ्नो घर आँगन चोक र आफ्नो सार्वजनिक ठाउँका मान्छेहरू हामी मिलौँ। यो चिजमा राजनीति गर्ने कुरो होइन, यसमा कुनै राजनीति झन्डा बोक्न आवश्यक छैन। सामाजिक भावना बोकेका मान्छेहरूसँग मिलेर गाउँटोल सफा सुग्घर राख्यौँ भनेदेखि यो देशले ठुलो चाहिँ एउटा काचुली फेर्नेछ, यो देश अगाडि बढ्नेछ, हामीमा मित्रता बढ्नेछ भन्ने मेरो सन्देश हो।
हुन्छ, आजका उज्यालो फल्चाका पाहुना सशस्त्र प्रहरी बलका प्रहरी उपरीक्षक शम्भु उप्रेतीज्यू, यहाँलाई मुरीमुरी धन्यवाद।
धन्यवाद, मलाई यो आफ्नो मनको भावनाहरू व्यक्त गर्ने अवसर दिनुभयो। श्रोतावर्ग, नेपाली दाजुभाइ दिदीबहिनीहरू र यहाँ स्वयं र यहाँको चाहिँ अब उज्यालो परिवारप्रति म चाहिँ एउटा हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।